रुममेटहरूलाई यसरी भिडियो देखायो भने चाहिँ आफूलाई सेलिब्रिटी फिल आउँदो रहेछ क्या। तर म होइन, म फोटो खिच्दिनँ है।
Hold up.
So hello and नमस्ते सबैजना। नतर्सिउ न यार, तिमी कस्तो मेरो भिडियो हेर्दा सुरुमै तर्सिन्छौ अनि पछाडि पछाडि झन् तर्सिन्छ होला क्या। नतर्स्यौ न, म मान्छे त भन्दा नि सङ्गम हो क्या, म सङ्गमबाट हो क्या। सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। म चाहिँ अहिले भर्खर भर्खरै उठेँ क्या, सुते उठेर होइन। अनि सुतेको थिएँ नि त म अघि दिउँसो, अनि गर्मी हुन्छ, अनि त्यो एसी खोलेर टक्क निदाएर छु क्या म भुसुकै। अनि अहिले बल्ल बिउजेर अनि हातमुख धोएर टक्क कपडा लगाएँ मैले। कपडा लगाएर चाहिँ कहाँ जाँदैछ भन्नुहुन्छ होला भने म आज तरकारी के अरे तेल सकिया रहेछ क्या, अनि तेल लिन जानु पऱ्यो होइन। उता तेल सेल लिएर आएर यहाँ रुममा छोडिदिएर अनि फेरि उता बाहिरतिर जाने काम छ क्या मेरो सानो काम। अनि चाहिँ के भयो यार, यहाँ बिबिरा आएर रहेछ क्या, यसलाई घाम बिबिरा भन्छ कि यसलाई पिम्पल भन्छ कि डन्डीफोर भन्छ कि के भन्छ यार। यहाँ आएछ क्या मेरो 2-3 दिन भयो होइन, यहाँ आएछ होइन। अनि त्यसपछि हजुरलाई एउटा सुरुमै जोक सुनाइदिउँ भनेर अनि एउटा जोक्स बनाएको छु क्या मैले होइन। ल है त, आँखा बन्द कान खुल्ला है त। 2 एका 2 हुन्छ भने 2 दुना 4, 2 एका 2 हुन्छ भने 2 दुना 4। तर यहाँ पनि लास्टै गर्मी छ यार। अनि त्यसपछि कस्तो त, अनि उता पसल जानु पऱ्यो होइन। मेरो फेरि क्रस फायरको चाबी यार कहाँ छ यार, क्रस फायरको चाबी यहीँ छ होला। अनि त्यो के अलिक कालो आयो होला क्या है, के भन्छ अब। अनि तेल रहन्छ क्या हाम्रो, तेल सकिएको रहेछ। अनि तेल सेल लिएर आएर तेल यहाँ छोडिदिएर मेरो चाहिँ उता हाकाता जाने काम छ क्या, हाकाता जान्छु होइन। अनि हाकाताबाट आउँदा त हजार हुन्छ 9 बज्छ होला। अहिले बल्ल कति 6:30 भने 7 बज्यो लामो के 6-7 बज्यो होइन। पसल चाहिँ हाम्रो नजिकै हो क्या, ए के अरे के भन्छ त्यसलाई, सुप्पा भन्छ क्या, सुप्पा पसललाई सुप्पा भन्छ क्या। साइकल चलायो अनि यो मोबाइलको यो म्युजिक बजायो क्या होइन। अनि म्युजिक बजाएर टक्क साइकल चलाउनु चाहिँ बहुतै मजा आउँदो रहेछ क्या। म कोसिस गर्छु अधुरो, कोसिस गर्छु अपुरो, नसम्झी भन्दा पनि तिम्रो याद आउँछ, प्रेम मेरो अधुरो, खुसी जीवन हाँसो हो। दामी के खतरा, म धेरै त आउँदैन होइन, अनि अलिअलि त आउँछ नि त, अनि गाइदिन्छु क्या टक्क गीत। म कोसिस गर्छु अधुरो, कोसिस गर्छु अपुरो, नसम्झी भन्दा पनि तिम्रो याद आउँछ। दामी हुन्छ क्या। अनि अहिले चाहिँ होइन त्यस्तो गर्मी नै छैन क्या, मजा आज साँच्चै नै आज त्यति गर्मी छैन यार बिहानैदेखिबाट क्या होइन। अरू दिनमा त यो बेला त बाहिरै निस्किन अहिले यो सूर्य डुबेर पनि होला चिसो चिसो छ होइन, त्यस्तो चिसो भन्नाले पनि शीतल छ क्या। अरू दिनमा त ओहो ओहो भन्छ भेलुले, लास्टै गर्मी हुन्छ क्या होइन। आज चाहिँ एकदमै शीतल छ अहिले चाहिँ, दिउँसो त गर्मी नै थियो, अहिले शीतल नै छ क्या। अनि अब पसल आयो क्या मेरो, घरबाट निस्केको छैन, पसल आइपुग्छ क्या नजिकै। यो हाम्रो गाडीले मलाई साइड दिएछ क्या फेरि, मेरो ठुलो छ नि त क्रस फायर, अनि त्यो ह्यान्डलले चुन्छ क्या क्रस फायरलाई, अनि त्यो मलाई साइड दिएछ क्या। अब उसलाई के त आज लाग्दैन मलाई, जानु पऱ्यो क्या। यो पसल त्यहाँ अगाडि हो क्या, यो निलो कुसुमुसु भन्छ क्या। यसलाई पसलमा आइसक्यो होइन, पसल चाहिँ हाम्रो नजिकै हो नि त, एकैछिनमा आइपुग्यो, 2 मिनट लाग्छ, 1 मिनट लागेन क्या होइन। अनि यहाँ चाहिँ खोज्नुपर्छ क्या तेल, कहाँनिर हुन्छ नि त, यहाँ सबै सामान हुन्छ हुन त। अनि यहाँ अब यहाँ यो लाइनमा छ कि, यहाँ लाइन ए कत्रो हुन्छ, यहाँ हल्लै हुन्छ। अनि यहाँ खोज्ने हो क्या आफूले, अब तेलको लाइन कहाँ छ भन्ने हो क्या। भेटाउ यता म आउँदैन नि त, म पहिले बस्ने ठाउँमा चाहिँ सबै थाहा छ के कहाँनिर पाइन्छ भनेर। ए यहाँ रहेछ क्या। अनि यहाँ चाहिँ यो सबै किचनको सामान, यो लाइनमा चाहिँ सबै किचनको मात्रै हो क्या, किचनमा पाउने सामानहरू मात्रै पाइन्छ होइन। यो लगिदिनु, यो लगिदिनु होला, यो सानो के लगाउने र होइन, यो ठुलै लगिदिनु पर्छ क्या। अनि यो तेल लगाएर रुममा छोडिआएर अनि उता हाकाता जान्छ क्या होइन। अरू चाहिँ छ यहाँ सामान त सबै पाउँछ कि पाउन त। अहिले मैले बिल नलगाएर होला पाइने फुस्किया फुस्किया झ्याएर रुममा बिल लगाउनु बिर्सेर रहेछ क्या। अनि उता रुममा गएर बिल सेल लगाएर तेल सेल छोडिआएर जानु पर्ला क्या। मेरो क्रस फायर चाहिँ उता बाहिर पार्किङ गर्दैछु, तेल लगाउनु बिर्सेर रहेछ क्या मैले होइन। अनि पाइने लाग्थ्यो मलाई। अनि मेरो यहाँ रुमबाट फेरि यहाँ यो ठुलो यो के भन्छ यसलाई, यो रोबोट देखिन्छ क्या, यति ठुलो, ए कति अग्लो छ, त्यो घरभन्दा पनि अग्लो छ क्या यति। हेर नि त्यो घरभन्दा पनि माथि जान्छ क्या। अनि मेरो क्रस फायर चाहिँ यता पार्किङ गर्दा थिएँ होइन मैले। अनि तेल चाहिँ मैले प्लास्टिक किनिनँ क्या, नजिकै छ नि त, 3 रुपियाँ पर्छ यार। हाम्रो फेरि नेपालीको जात कस्तो हुन्छ भने होइन फेरि सामान होइन, सामान जतिसुकै, सामान फेरि जतिसुकै महँगो किन्ने नि होइन। अब जस्तै अब यसलाई कति 588 पर्छ नि त। अनि अब यसलाई 500 होइन, यसलाई 600 भए पनि यसलाई हामीले 600 हालेर किन्छौँ क्या होइन। अनि 3 रुपियाँ चाहिँ किन्दैनौँ क्या, 3 रुपियाँ चाहिँ हामीले त्यो तिरेर प्लास्टिक किन्दैनौँ क्या। यहाँ चाहिँ हाम्रो नेपालीहरूको के भन्छ त्यसलाई, नेपालीहरूको त्यो चलनै हो क्या, प्रचलन भन्छ, संस्कार भन्छ कि के भन्छ क्या। बरु जतिसुकै महँगो सामान किन्ने नि 3 रुपियाँको प्लास्टिक चाहिँ है रुमबाटै बोकेर लग्थ्यो पहिला हाम्रो उता निहुन गएको पर्दा केटाहरूले साथीहरूले क्या, निहुन रुमबाटै प्लास्टिक किनेर अनि रुमबाटै लिएर जान्थ्यो क्या। यो कस्तो स्यास्यापाहरू यार आजभोलि यार, बोल्नै नसके जस्तो क्या। अनि बेल्ट नलगाएर होला होइन, पानी फुस्किया फुस्किया क्या, भोक पनि लागेको छ। अनि आजभोलि अलि दुब्लाए पनि छु नि त, गर्मी लाग्यो नि त। अनि पानी खुल्ल्या खुल्लै छ क्या, अरू दिनमा यस्तो पानी खुल्दैन नि त यार, आज त लास्टै खुल्ल्या छ, किन हो र यार, झन्नै झर्ला जस्तो। यहाँ माथि पेन्टी माथि आएछ, पानी तल गएको छ क्या। यसलाई तेल चाहिँ मैले यसरी ल्याएको छु कि, मतलब भिडियो नै भएको छैन भनेर कस्तो झसङ्गै भयो यार। यसो हेर्दा राम्रो राम्रो क्लिप देखिन्छ होइन। मेरो रुम चाहिँ फेरि यही हो क्या, आयो क्या। अनि रोबोट चाहिँ देखिन्छ क्या यहाँबाट पनि, एकैछिन ल रोबोट देखाइन्छ। पहिला साइकल पार्किङ गरिदिउँ। अहिले चाहिँ साइकल पार्किङ यता चाहिँ गर्नुहुन्न क्या, साइकल हराउँछ यहाँबाट उठाइन्छ नि होइन। औ त पर पार्किङ गर्छु क्या मैले। अनि यहाँ चाहिँ अहिले एकैछिनलाई मात्रै हुन्छ, यो तेलभित्र लागेर लग्दैनन् कि भन्ने डर, लग्दैनन् कि भन्ने लागेको छ। कसले लग्छ र यार, लग्छ अहिले खिर्र दुख्छु क्या म फेरि होइन। अनि रोबोट चाहिँ त्यो हो क्या, यहाँ पनि देखिन्छ क्या, यस्तो खतरा, मेरो रुमबाटै देखिन्छ क्या। यति अग्लो छ यार, त्यो घर बराबर छ क्या, लास्टै अग्लो छ। कोही छैन यहाँ, छैन त, कसैले लग्दैन नि साइकल ल। यसलाई टक्क 102मा अब आयो क्या, यसलाई हेर लगाएँ नि त मैले, अहिले टाइट भयो क्या। अनि मेरो चाहिँ चप्पल चप्पल त्यस्तो छैन होइन, म फेरि त्यस्तो स्टाइल काट्दिनँ क्या होइन। अनि त्यो चाहिँ यहाँ मलाई यो ठाउँमा रुम भएर चाहिँ मलाई एकदमै त्यो हुन्छ नि, झ्याउ लाग्ने खालको चाहिँ छैन है। अब घुम्नलाई अब कतै ठाउँ भएन भने चाहिँ उता अगाडि त्यो छ क्या होइन, त्यो के अरे रोबोट छ। अनि यो त्यो यो चाहिँ मल हो क्या होइन, यो ठुलो घर चाहिँ मल हो क्या होइन। यो मलभित्र चाहिँ सबै छ क्या होइन, फुटबल ग्राउन्ड यताउता, त्यहाँ गएर बस्ने खेल्ने यताउता सबै छ होइन। अनि त्यहाँ चाहिँ म दुई तिनपल्ट गएको छु होइन जान त, अब त्यति धेरै त एक्लै त जान मन पनि लाग्दैन। अनि त्यसपछि ए मेरो रुम अगाडि नै क्या, ए रुम मेरो यहाँ छ होइन। अनि यहाँ चाहिँ हाम्रो यो के भन्छ यसलाई, यो जुत्ता यो भेन्डिङ मेसिन छ क्या। अनि यहाँ पैसा हालेर किन्ने हो क्या भन्छ। मैले प्रायः खाने भनेको त यो 200, ए 220 रुपियाँमा पाउँदो रहेछ त यसलाई रेड बुल त। मैले कहाँ 230 रुपियाँ हालेर अन्त किनेर खान्थेँ यार। अब यहाँ 230 रुपियाँमा यहीँ खानुपर्छ। यो त खानुहुन्न फेरि, प्रायः प्रायः भन्नाले पनि धेरै खानुहुन्न क्या, यसले कमजोर बनाउँछ नि त। अनि अहिले आनन्द भयो, अब भोक मात्रै लागेको छ, अब भोक हटाउनु पाए झन् आनन्द हुन्थ्यो होइन। अनि साइकल पार्किङ यता पनि गर्छन् गर्न त केटाहरूले। अनि यता चाहिँ कस्तो हुन्छ भने यो सानो यो फलामको ब्रेक हुन्छ नि त, यस्तै फलामको ब्रेक भयो भने चाहिँ अलि हराउने सम्भावना कम हुन्छ। मेरो चाहिँ यस्तो छ क्या, यसले चाहिँ अलिक गाह्रो नै हुन्छ क्या। अनि उता परै ठुलै पार्किङमा उता गएर सुरक्षित त छैन, त्यता पनि छैन त। यहाँ चाहिँ यसले बाटोमा पर्छ नि त, यस्तो हाइवे छ नि त, अनि यस्तो बाटोबाट उठाएर लग्छन् कि भन्ने मात्रै हो, नत्र लग्नु त लगिदिन्छ नि जहाँबाट भए पनि, त्यो टेन्सन हुन्न, हराउँछ त। पसिना हेर्नु न, पछि गर्मी छ क्या, मैले अघि नै भनेको थिएँ नि त गर्मी छैन भनेर, तर गर्मी छ क्या, मैले त्यतिकै भनेको थिएँ क्या, झुट बोलेको थिएँ होइन। अनि म चाहिँ उता हाकाता गएर आफ्नो कामसाम सकाएर फर्किँदै थिएँ कि होइन। अनि बाटोमा यस्तो आवाज सुन्नु न एकचोटि, टक्क यस्तोमा सुत्न पाए कति मिठो निन्द्रा लाग्छ क्या। अनि म यो खोलामा चाहिँ क्या होइन, यो खोलामा चाहिँ लास्टै दामीको आवाज आएछ क्या सर। टक्क बेलुका सुत्ने बेला क्या होइन, यत्तिकै मजाले यत्तिकैमा बिस्तारै लगाएर सुत्यो भने चाहिँ कति मिठो निन्द्रा त लाग्यो, जहाँ पनि निन्द्रा लाग्छ मलाई त, लाग्नु त फेरि। अनि यस्तो भयो भने चाहिँ अलिकति विशेष अलिकति गहिरो निन्द्रा पर्छ भन्ने हो। निन्द्रा त नत्र मलाई त बिस्तारो हुनु पऱ्यो, अलिकति चिसो हुनु पऱ्यो, अहिले चाहिँ जहाँ पनि निन्द्रा लागिदिन्छ मलाई त फेरि। अनि त्यही हो, अब चाहिँ म रुममा जान लागेँ होइन। रुम चाहिँ मेरो यही पुरानै बाटो जान्छु होइन, फेरि साइकल साइकल लाइट साइट बालेर। अहिले त डर लाग्दैन है मलाई अहिले त, मान्छे माथि हाइवे छ नि त, अनि डर चाहिँ लाग्दैन मलाई। थाक्यो यार, उता हाकाता गएर काम थियो कि मेरो सानो काम उता दाइहरूसँग। अनि दाइहरूको उता कामसाम गएर कामसाम सबै सकाएर अहिले म फर्किनु भयो। अब रुममा गएर टक्क अब खाना केटाहरूले बनाएको छ भने खाना खाएर सुत्दिने, पढ्ने हो, लाइमा सुत्ने होइन होइन। अनि बनाएको छैन भने चाहिँ अब बनाउने हो। अब आफूले चाहिँ भोक लागेको छ मलाई, आज खानै खाएको छैन, अघि नै चटपटे खाएको थिएँ, खानै खाएको छैन क्या। यहाँबाट गएर टक्क अब खानासाना बनाएर खाएर एकछिन पढेर सुतिहाल्नुपर्छ, फेरि भोलि बिहानै उठ्नुपर्छ। रुममा आएर कपडा सपडा चेन्ज गरेर अब चाहिँ खाना बनाउनु लागेँ कि। खाना चाहिँ मैले फेरि यहाँ के अरे यसमा त्यो बनाइदिएछु क्या, चना पाक्दैछ। अनि अरू के छैन क्या, आलु मात्रै छ होइन। अनि त्यो आलु मलाई त्यो काट्न यताउता त्यो बोक्रा फाल्न झ्याउ लाग्छ क्या। अनि त्यही भएर चनै बरु यो सिटी लाग्दैछ। अब यसलाई अब 10-15 सिटीमा पाक्छ होइन चना। अनि मैले मासु चाहिँ यसलाई, यो मासु चाहिँ के अरे आइस भएछ क्या होइन। यसलाई यत्तिकै अब 1 घन्टासम्म राख्यो भने पग्लिन्छ होइन। अनि पग्ल्यो भने चाहिँ अनि काटेर पकाउन सजिलो हुन्छ। अनि त्यसपछि हाम्रो मैले उता केटाकेटीसँग बस्दाखेरि चाहिँ हाम्रो ग्यास थियो नि त, अनि यता इन्डक्सन छ क्या, लास्टै ढिलो हुन्छ यहाँ। ढिलो त होइन, ठिकै हुन्छ होला होइन। अब हामी उता ग्यासमा पकाएर चाहिँ ढिलो भएको जस्तो फिल हुन्छ क्या। अनि मलाई कस्तो नराम्रो लाग्छ क्या। अनि त्यसपछि बाहिर चाहिँ अहिले चाहिँ बाहिर त अँध्यारो भयो यार। हेर्न भित्र कति चिसो छ, बाहिर त ओहो सकिन्न, तातो छ यार। अनि त्यसपछि यहाँ भ्यू चाहिँ लास्टै खतरा देखिन्छ यहाँबाट मेरो घर अगाडिबाट फेरि। अनि अघि नैको त्यो मल चाहिँ उता छ क्या, लालापट भन्छ क्या यसलाई होइन। अहिले चाहिँ त्यति राम्रो देखिन्न क्या, जुमिङ गरेँ होइन, म भोलि बिहान देखाउँछु क्या। यहाँ चाहिँ सबै पाइन्छ क्या होइन। यो कति गर्मी हो र यहाँ, सकिन्न यार। यहाँ 1 घन्टा बस, म तँलाई 10,000 दिन्छु भनेपछि अहँ म त सक्दिनँ बरु 10, त्यसलाई उल्टो उल्टो 10,000 थपेर म बस्दिनँ बरु उल्टो 10,000 तँ राख भने त्यसलाई उल्टो 10,000 दिन्छु। सक्दिनँ म बस्ने यार, यहाँ भ्यू देखिन्न। ओहो कति चिसो छ क्या रुममा फेरि, ओहो आनन्द आउनु थाल्यो। टक्क यस्तो चिसोमा कम्बल ओढेर सुत्न तिम्रो यादमा कति मजा आउँछ। केटा चाहिँ त्यो सुतिरहेको छ होइन, म बोल्यो भने डिस्टर्ब हुन्छ नि त, अनि त्यही भएर यताको ढोका लगाइदिने। अब टक्क मैले खाना बनाएर चाहिँ केटाहरूलाई खुवाइदिन्छु क्या, ल केटाहरू खाऊ आज मेरो दुःख भनेर टक्क केटाहरूलाई खुवाइदिन्छु होइन। अनि त्यसपछि चाहिँ अब खानासाना बनाएर यति मिठो खाना बनाउँछु केटाहरूलाई, अब भोलि पनि बनाउन भन्ने खालको क्या भयो यार, सँगमा यार भोलि पनि तिमीले नबनाऊ यार भन्ने खालको खाना बनाइदिन्छु क्या मैले, त्यसलाई त्यति मिठो बनाइदिन्छु क्या। रोक न अब एकछिन पाक्दैछ क्या। यता तेल सेल हालेर मासु सासु काटेर मसला यता टक्क पिसपास गराएर अब पकाउनु लाग्यो क्या होइन। यस्तो मजा आउँछ क्या फेरि। अझ यसलाई टक्क पकाएर दाल चाहिँ अझै पकाउन बाँकी छ, बल्ल चना सना पाक्यो होइन। अनि यसलाई चाहिँ अब टक्क मासुलाई यस्तो रातो बनाएर गराउँछ होइन, कुरै छोड्दैन क्या, यस्तो मिठो बनाउँछु म त फेरि होइन। मासु चाहिँ खत्रै अलि अलि विशेषै बनाउँछु क्या म। अनि दाल पनि बनाउनु छ, दाल साल बनाएर टक्क आज टाइम लाग्छ यसलाई, अझ एक आधा घन्टा जति त, 1.5 घन्टा भनौँ न, एक आधा घन्टा भने डेढ घन्टा क्या, 90 मिनट, 90 मिनट लाग्छ क्या। मैले फेरि काममा होइन, काममा अब अझै 1 घन्टा 90 मिनट छ यार भन्यो भने चाहिँ लामो लामो लाग्छ नि त काममा। अब 2 घन्टा भयो भने 2 घन्टा भन्ने हुन्छ, अनि 2 घन्टा त यार यति लामो छ भन्ने हुन्छ। अनि अब यो 2 घन्टालाई अब 60 60 120 हुन्छ नि त, अब 120 मिनट मात्रै छ भन्यो भने चाहिँ अलि छिटो अलि सर्टकट के भन्छ, अलि छोटो छोटो जस्तो लाग्छ क्या मलाई। अब 120 मिनट मात्रै छ, 1 मिनट जान्छ, अब 119 मिनट छ, 1 मिनट जान्छ, अब 128 मिनट छ भन्दा भन्दा मैले 6-7 घन्टा 8 घन्टा कटाइदिन्छु क्या। ए त्यो काम गर्दा गर्दा यस्तो यस्तो हुन्छ क्या, टक्क यता काम गऱ्यो उता घडीमा क्या टाइम, यतो गऱ्यो घडीमा टाइम, यतो गऱ्यो घडीमा टाइम जान्छ क्या। घडीमा त आँखा त मेरो काममा गयो भने यो प्रायः आँखा मेरो काममा हुँदा भने घडीमा धेरै हुन्छ क्या। खै किन हो त्यो, अब त्यो काम धेरै राम्रो भएर हो कि मान्छे धेरै राम्रो भएर हो, घडीमा चाहिँ एकदमै ध्यान जान्छ क्या मेरो। त्यो म माइन्ड गर्दिनँ, त्यो घडीमा मेरो आँखा गयो भनेर म घडीलाई माइन्ड गर्दिनँ। अनि यसलाई चाहिँ अब टक्क यस्तो पकाउँछु होइन, त्यो हेर्दै गर्नलाई होइन। यस्तो भिडियोमा टक्क यहाँ रुममेटहरूलाई यसरी भिडियो देखायो भने चाहिँ आफूलाई सेलिब्रिटी फिल आउँदो रहेछ क्या। तर म होइन, म फोटो खिच्दिनँ है, तर लास्ट चाहिँ आफूलाई चाहिँ आउँदो रहेछ है त्यो मनमा क्या। अनि तिमी देखाएको थिएन, तर आफूलाई चाहिँ आउँदो रहेछ क्या, मैले फोटो खिच्दिनँ, पछि खिचौँला। अनि यहाँ मैले टक्क होइन यस्तो भिडियो हेर्दै खाना बनाउँदै मजा आउँछ क्या त्यो टक्क हेर्दाखेरि। टिभी छ नि त मेरो रुममा, अनि टिभीमा टक्क लगाएर केटाहरूले पार्टी सार्टी गर्छन्, बियर सियर खान्छन् होइन, टक्क तिमीले बियर खाएको बेला हाम्रो भिडियो देखाइदिनु भन्छ क्या, मजा आउँछ क्या, ल खुसी लाग्छ क्या, ए हाँस्छ ए मजा आउँछ क्या। अनि मासु चाहिँ यस्तो भएछ क्या होइन, अझ यसलाई अझै बाँकी नै छ क्या, अझै आधा घन्टा लाग्छ क्या यसलाई यतिको मात्रै गर्न क्या, भुट्न मात्रै। अझ त्यसपछि अझै अझ टाइम लाग्ने। जतिसुकै नमिठो तरकारी, जतिसुकै नराम्रो त हुँदै हुन्न होइन, मैले पकाएँ तर अलिकति अलि स्वादिलो नहोला तर नराम्रो चाहिँ हुन्न होइन। अनि नराम्रै होला, स्वादिलो नहोला होइन, तर सबैले अब यस्तो मिलेर बाँटेर खायो भने चाहिँ त्यस्तै मिठो हुन्छ क्या। अनि मैले पकाएको तरकारी चाहिँ यहाँ छ क्या। अनि ऊ चाहिँ मेरो होइन, फेरि ऊ चाहिँ मेरो जिग्री होइन, खतरा छ ऊ मान्छे फेरि, लास्ट डेन्जर मान्छे हो, रातभरि गन पड्का पड्का गर्छ।
म यता यता सुत्छु नि त, अनि यहीँ भन्छ रातभरि त्यो के अरे गन पड्का पड्का गर्छ, अनि मलाई कस्तो डर लाग्छ कि साथै जान्छ कि बेला। अनि त्यही हो, अनि आजको भिडियो यतातिर इन्ड गरिदिन्छु। अनि thank you so much for watching this video. TikTok, Facebook, YouTube जतातिर गएर फलो गरिदिनु होला। यति भन्दै बिदा हुन्छ। हस् त, जय नेपाल। के भन्नु छ?